सम्पूर्णमा नमस्कार। आज चाहिँ यहाँ अनु बहिनीको घर बन्दै गर्दा पनि हामी दमक आइपुगेका छौँ विशेष कामको लागि।
दमक झापा।
र हिजो चाहिँ अनु बहिनीको भाइ र बहिनीलाई स्कुल पुऱ्याएका थियौँ र हिजोदेखि कन्टिन्यू स्कुल जाँदैछ र भाइ बहिनीलाई लिएर आउन सकेनौँ किनभने उहाँहरूको स्कुल छुटाउनु पनि भएन। तसर्थ आज हामी झापा जिल्लाको दमक बजारमा आइपुगेका छौँ, जहाँ चाहिँ लोपेन हाम्रो कर्म गोलेक दाई हुनुहुन्छ, कर्म गोलेक तामाङ, ए गेलेक, कर्म गेलेक तामाङ दाई हुनुहुन्छ।
लोपेन।
उहाँ चाहिँ अहिले युएसमा हुनुहुन्छ र उहाँले यहाँ पठाएर यहाँ दिदीलाई भेट्न पनि बोलाउनु भयो, भेट्न लगाउनु भयो। हामी भेट्नको लागि यहाँ आएको छौँ र यहाँ निकै राम्रो गुम्बा पनि बन्दै रहेछ, थोरै भिजिट पनि गर्न मन लाग्यो र तसर्थ दाजुलाई धेरैभन्दा धेरै धन्यवाद छ। र दाईले यहाँनिर किन भेट्न बोलाउनु भयो त यो भिडियोमा हामी तपाईँहरूमाझ बताउनेछौँ। सबैभन्दा सुरुमा हाम्रो दिदीसँगै बोल्न चाहेँ। नमस्कार छ, के नाम हो हजुरको?
नमस्कार। मेरो कोपिला तामाङ हो।
कोपिला तामाङ है।
हजुर।
जुन हाम्रो कर्म गेलेक तामाङ हुनुहुन्छ नि, उहाँ चाहिँ के पर्ने त हजुरको?
हजुर, मेरो काका पर्नु हजुर।
काका पर्नुहुन्छ है। उहाँ दाइले मलाई भन्नुभएको थियो, भाइ तपाईँहरू गर्ने काम गर्दै गर्नु, नानीहरूको पढाइ लगाउने बेला चाहिँ मलाई सम्झिनु भन्नुभएको थियो क्या। अनि दाजुले जब स्कुल लगेको भिडियो देख्नुभयो अनि दाजुले कल गर्नुभएको थियो क्या मलाई। अनि तसर्थ यहाँ आएको खास चाहिँ। अनि दाजुले चाहिँ तपाईँलाई भन्नुभयो होला नि होइन?
हजुर भन्नुभएको थियो उहाँले। अब यसरी मैले सहयोग गर्न लागेको छु, नानीहरू सानो सानो नानीहरू रहेछ, माया लागेर मैले उहाँहरूको शिक्षाको लागि राम्रो होस्, उहाँहरूको भविष्यको लागि मैले थोरै त्यहाँनिर अब सहयोग दिन लागेको छु, आउनुहुन्छ होला त्यहाँ भेट दिनुहोस् भन्नुभएको थियो मलाई।
हजुर हजुर। लोपेन भन्नुभयो होइन,
हजुर,
लोकपेनको अर्थ चाहिँ के रहेछ यो?
त्यसको अर्थ के हो?
लोपेनलाको अर्थ उहाँहरू अब एउटा लामा गुरु होइन, अब पिएचडी जस लामाको अब विषयबाट पिएचडी गरेको होइन, हजुर उहाँ।
लाई चाहिँ हजुर, आमामामा, त्यो त नि है, भनेपछि उहाँलाई त गुरु नै सम्झिनु पर्ने होइन, नत्र हत्तपत्त कसैले सक्दैन नि त होइन।
हजुर हजुर, गुरु नै हुनुहुन्छ उहाँ। हजुर हजुर
पिएचडी गर्नु भनेको त सानो कुरा,
कोहीले राजनीतिमा पिएचडी गर्छ होइन, कोहीले गुरुमा गर्छ होइन, त्यो
हजुर
त्यो त नि चान्चुने कुरा होइन त होइन।
आफ्नो आफ्नो त्यो गरेको।
मान्छेले धेरैले त्यो चाहिँ त्यो बाटोतिर लाग्छन्, तर मान्छेले अब पिएचडी लेभलको पढाइ भनेको त चान्चुने कुरा होइन कसैले पनि होइन।
हजुर, हो त्यो त अब धेरै समय लाग्छ होइन त्यो पिएचडी गर्नु।
हजुर हजुर
उहाँहरूले अब स्कुल लेभल सकेर कलेज लेभल सकेर सक्नुपर्ने हुन्छ, अब त्यो सबै सकेर सक्नु भएको छ।
हजुर। अहिले चाहिँ उहाँ युएसमै हुनुहुन्छ होइन त?
हजुर, युएसमा हुनुहुन्छ, नेपाल आउनुहुन्छ, आफ्नो देश किन आउनुहुन्न नि, निस्किनुहुन्छ।
नेपाल त आउनुहुन्छ होला नि? आउँदाखेरि चाहिँ यहीँ निस्किनुहुन्छ होला होइन?
हजुरको नाम चाहिँ?
मेरो नाम कोपिला तामाङ हो।
कोपिला तामाङ है।
हजुर
उहाँ दाइ चाहिँ हाम्रो पाँचथरको हुनुहुँदो रहेछ, पाँचथरको रवि बजार होइन त उहाँको घर, पहिला पुर्खौली चाहिँ उहाँ पाँचथरको रवि बजारको चाहिँ दाइ हुनुहुँदो रहेछ।
हजुर हजुर
अनि हुन त म पनि मौवाको हो दाजु भनेको थिएँ, ए तपाईँ हामी त तलतिर मास्तिर रहेछौँ भन्नुभएको थियो दाजुले।
हजुर।
अनि एकदम खुसी लागेको थियो। हाम्रो लोपेन भनेर पनि उहाँको चाहिँ किन लोपेन भनिएको भनेपछि बुझिहाल्नु भयो होला। उहाँले चाहिँ जुन यो लामा सम्बन्धीको विषयलाई चाहिँ पिएचडी गर्नुभएको व्यक्तिलाई लोपेन भनेर भनिँदो रहेछ। तर बुझ्नुहोला, एकजना लोपेन गर्नको लागि मान्छेले कति मेहनत गर्नुपर्छ भन्ने कुरा आफै बुझ्नुहोला। तसर्थ हाम्रो कर्म गेलेक तामाङ दाई हुनुहुन्छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। के पो भन्दै हुनुहुन्थ्यो तपाईँ?
मैले के न के भन्नु, जस यहाँ चाहिँ अब उहाँले अब यी बच्चाहरूको होइन, अब अबोध बच्चा अथवा त्यहाँनिर चाहिँ आमा छैन बाउ छैन भने चाहिँ कस्तो बच्चाहरू होइन, अनि त्यसको ह्यान्डओभर पनि उहाँलाई चाहिँ गर्ने मान्छे छैन।
ए के पो? हजुर। उहाँले एउटा कुरा चाहिँ भन्नुभएको थियो, भाइ घर बनाउँदै रहेछौ, मैले सबै देखिरहेको छु, तर म त्यो घर बनाउँदा के कसो सहयोग पुग्छ त्यो म हेरिरहेको छु, तर त्यो नानीहरूको पढाइमा चाहिँ म एकदम चिन्तामा छु है भन्नुभएको थियो क्या।
त्यही भएर त उहाँले चाहिँ विशेष गरी किन बौद्धिक व्यक्तिहरूले अलिक शिक्षालाई र स्वास्थ्यलाई चाहिँ अलिकति फोकस दिन्छ र घर त अब खैर अलिकति थोपा थोपा बनेर सबैले सहयोग गरिराख्नुपर्छ, उहाँले हेरिराख्नुपर्छ ल, पक्कै नै भिडियो अपडेट भइरहेछ।
फोकस दिनु। हजुर हजुर।
त्यस कारणले शिक्षामा चाहिँ उहाँले चाहिँ सहयोग गर्ने ठुलो निर्णय गर्नुभयो नि, त्यो भनेको एउटा जस हामीले सम्पत्ति कमाए जस्तो क्या, जस्तै यी बच्चाहरूले पनि त पछि ठुलो भएर होइन यो देशलाई केही न केही र समाजले केही न केही गर्यो भने योगदान दियो भने यी हाम्रो समाज यी जस्तै नेपालीमा जुनै जात जाति बहुभाषी बस्ने एउटा चाहिँ नेपालमा बस्ने एउटा हामी नेपाली हौँ होइन, त्यस कारणले हामी आँट्नुपर्छ, अटाउनुपर्छ, हामी चाहिँ बौद्धिक रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने खालको उहाँको ठुलो एउटा सन्देश पनि हो।
योगदान दियो भने।
यो सन्देश अथवा यो सहयोगले गर्दाखेरि ती दुईवटा बच्चा छ, जस एलकेजी युकेजीदेखि 10सम्म पढ्छ नि, ती पढेका बच्चाहरूले चाहिँ यो भिडियो पछि पनि हेरेर कि उहाँले यसरी सहयोग गर्नुभएको छ, यो शिक्षामा लगानी यो ठाउँमा आयौँ।
त्यो सहयोगले गर्दा हामी त्यतिसम्म अब्बल भएछौँ। हो हो।
अब हामी समाज र देशको लागि सोच्नुपर्छ। हाम्रो होइन कल्चर अथवा आफ्नै आफ्नै संस्कृतिहरू हुन्छ होइन, त्यसले बचाउनुपर्छ भन्ने खालको चाहिँ उहाँहरूमा पनि उजागर होस् होइन। ती दुई बच्चाको यी अनु होइन, तिन बच्चाको चाहिँ दुई बच्चाको चाहिँ उज्जवल भविष्यको लागि उहाँले पठाउनु भयो। उहाँलाई चाहिँ मेरो हात जोडेर हृदयबाट धन्यवाद दिन चाहन्छु देवेन्द्र लिम्बूकोबाट।
धन्यवाद। ओके, कस्तो हजुरले नै हस्तान्तरण गर्ने होला होइन? हुन्छ। र अनु बहिनी कस्तो फिल भइरहेछ?
राम्रो लागिरह।
हो, अनि हाम्रो दिदीको घर देख्दा कस्तो लागिरहेछ?
राम्रो लाग्छ।
हो, कस्तो ठुलो घर जस्तो त लागेको छैन?
घरै त्यस्तो बस्नु।
ए, कति दिनु भन्दै हुनुहुन्थ्यो दाजुले?
उहाँले चाहिँ मलाई 2 लाख रुपियाँ दिनु भन्नुभएको छ।
ठ्याक्कै हेर्नुहोस् त, हामीलाई चाहिएको 1,93,770 रुपियाँ र बाँकी उब्रेको पैसा चाहिँ आउने जाने खर्च गर्नु भन्नुभएको थियो दाजुले। धन्यवाद दिन चाहन्छु हाम्रो कर्म गेलेक तामाङ दाईलाई। अब यो त अनुलाई नै दिनु होला। अनु ल,
हुन्छ, राम्रो होस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। यसरी अब नानीहरूको नानी बाबुहरूको पढाइको लागि तपाईँहरूले पनि यति दुःख गरिदिँदै हुनुहुन्छ, यसमा खुसी लाग्यो।
हजुर हजुर,
अनि विशेष गरी हाम्रो युएस हुने कर्म लोपेन हजुर काका, उहाँलाई पनि धेरै धन्यवाद दिन्छु होइन।
कर्म दाई, हजुरको त काका पर्नुहुन्छ। हजुर,
आज उहाँको सहयोग, यति सहयोगले पनि नानीहरूको भविष्य उज्जवल होस्।
यतिले त लगभग उनीहरूको नि कम्प्लिट भयो क्या स्कुलमा 10 वर्ष क्या, 10 10 20 वर्ष भनौँ न, दुईजनाको कम्प्लिट भयो, ढुक्क भयो क्या, 10सम्म पढ्नलाई ढुक्क भयो। अनि अब क्यान्टिनको खर्चको विषय आएको छ, त्यो चाहिँ एक वर्षको 20,000 अरे।
त्यो 20,000 आउँछ होला।
अनि अब त्यो विषयमा नि हाम्रो छलफल हुँदैछ। अब प्रत्येक वर्ष तिर्न नसके तापनि अब अलिक पछि ठुलो भएपछि त घरैबाट नि खाजा बनाएर खान सकिहाल्छन् नि होइन?
अलि एक वर्ष यता मिलाइदिएर, 2 वर्ष मिलाइदिएर अनि पछि त त्यो घरमै आफै बासी भात बनाउने, टिफिन एउटा किनिदिने, दुईवटा टिफिन किनिदिने, अनि
एक वर्ष अथवा 2 वर्ष किन त्यसरी गर्दा भइहाल्यो नि होइन?
ल हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दिदीले बासी भात बनाउने।
नानी बाबुहरूको भविष्य राम्रो होस् है। अब हाम्रो विशेष युएस काकालाई पनि उहाँहरूलाई पनि धेरै धन्यवाद दिन्छु। आज मैले नदिए पनि मेरो हातबाट होइन यसरी दिनु पाउँदा मलाई पनि खुसी लाग्यो।
हो नि, हो फेरि भाग्यमानी त उहाँ पनि भाग्यमानी, तपाईँ पनि
भाग्यमा।
हजुर
भाग्यमानी, हामी पनि भाग्यमानी यहाँ हेर्नु त।
के भन्दै हुन्थ्यो अनु?
हजुर हुन्छ ल हस्।
के भन्नु?
ल युएसमा बस्नुहुने दादालाई के भन्न चाहनुहुन्छ?
अङ्कल भन्नु।
अङ्कल कर्म दिने
कर्म।
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
बुवा जस्तो।
मेरो भाइ बहिनीलाई पढ्नको लागि हाफ मात्रै पैसा पुगेको थियो, अझै बाँकी नै थियो पैसा क्या, टिफिनको लागि र पढाइको लागि अझै बाँकी नै थियो।
हजुर,
उहाँले पढाइको लागि पुरा रकम पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरले लगाएको गुण मेरो भाइ र मेरो बहिनीको तर्फबाट र मेरो तर्फबाट कहिले बिर्सिनँ भन्न चाहन्छु।
तिमी खुसी छौ कि दुःखी छौ अहिले यत्रो पैसा बोकेर?
खुसी छु।
खुसी हुन्छ?
गरौँ त भएको छैन।
ल
ओके, अब हामी एकछिन यहाँ गुम्बा पनि भिजिट गरौँ न ल।
अब हामी चाहिँ गुम्बा एकदम यहाँ चाहिँ दुईवटा चाहिँ तपाईँको यो गुम्बा बनेको छ।
कस्तो राम्रो बन्दैछ क्या त्यहाँ।
यो पनि एउटा गुम्बा हो। ए यो होस्टेल हो? ए यो चाहिँ होस्टेल हो सर?
हजुर, यो होस्टेल हो। यो गुम्बा निर्माण हुन्छ, उता भित्र अर्को सानो गुम्बा छ।
यो सानो गुम्बा छ। यहाँ हामी थोरै बच्चाहरू अनु यी अनुलाई चाहिँ होइन, यहाँ चाहिँ उहाँको चाहिँ भाइ र बहिनीको लागि चाहिँ थोरै उहाँहरूको थोरैभन्दा 2 लाख रुपियाँ चाहिँ सहयोग गर्नुभएको थियो। अनि त्यहाँ कि त्यस कारणले कर्म गेलेक तामाङ दाइले, त्यस कारणले चाहिँ हामी फेरि बुद्ध चोक आएर अथवा गुम्बाको छेउमा आएर किन भिजिट नगर्ने भन्ने कुरा पनि आयो।
कर्म गेलेक तामाङ दाई
त्यस कारणले तपाईँहरूले यो प्रचार गर्नु पनि खोजेको होइन र एकचोटि भिजिट हामी गर्छौँ अब यति टाढा आइसकेपछि भनेर चाहिँ हामीले चाहिँ यो ठाउँमा आएको छौँ। आउनुहोस् एकछिन। रोचक कुरा चाहिँ के छ भने यो गुम्बा एकजनाले मात्रै बनाएको जस्तो बुझिएको छ।
एकजना हो, के नाम पो हुनुहुन्थ्यो, गुरु हुनुहुन्छ, के नाम पो थियो उहाँको त?
गुरु हुनुहुन्छ होइन?
लाटुल रेम्बोसेला, लाटुल रेम्बोसेला,
हजुर।
राटुङ लाटुङ लाटुल रेम्बो सेला होइन?
लाटुल लाटुल रेम्बोसेला।
यत्रो हेर्नु त यस्तो भवनहरू अनि अचम्म लाग्छ कि, अनि हामी एउटा अचम्म खालको हो।
यहाँ नानीहरू पनि छन् होइन? होइन,
कतिजना नानी छन्?
नानी 40 45 जना कतिजना हुनुहुन्छ।
यो मलाई दिनुहोस् न।
ए ल हामी एकचोटि जाउँ, हामी गुरुहरूसँगै भेटौँ। हाम्रो दिदी हुन्छ, उहाँले के भयो नाम?
मेरो नाम कोपिला।
कोपिला, कोपिला तामाङ।
कोपिला, कोपिला तामाङ। ल एकचोटि हामी जाउँ। हजुरको नाम के हो?
मेरो लालबहादुर तामाङ।
ल हेर्नुहोस्, ल यहाँ तपाईँ यहाँ अब थोरै भिजिट गर्न हामी लागिरहेछौँ। यो हेर्नुहोस् है यहाँनिर नयाँ बन्दै रहेछ।
ओ कस्तो बनेको
यो सबै एरिया नै हो पुरै?
हजुर,
आमामामा, यहाँ चाहिँ यहाँ के
यो पुरा एरिया हो, पुरानो गुम्बा चाहिँ यो हो अगाडिको।
ए यो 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 गुम्बा
पुरानो चाहिँ यो, अब यो चाहिँ होस्टेल भएको कारणले गर्दा यो चाहिँ नयाँ निर्माण हुँदैछ।
खासमा यसको लक्ष्य खास के रहेछ?
अब यसलाई अब बौद्धिस्ट भिक्षुहरूले अब बनाएर यसलाई निर्माण गरेर अब यहाँ वातावरण बनाउने, यहाँ भएकोलाई धर्मको ज्ञान गुणको कुराहरू सिकाउने त्यही हो।
ए पढ्ने बच्चा ए ल ठिकै छ। यहाँ हेर्नुहोस्, यहाँ बच्चाहरू पनि पढिरहेछ।
आज यहाँ गुम्बामा पूजापाठ भइरहेछ।
एहे
ठुलो गुम्बा है। यो त नि एकजनाले बनाउनु भएको है?
कस्तो राम्रो। नमस्ते नमस्ते, यता हाम्रो मम्मीहरूलाई नमस्ते। सेवारो, म देवेन्द्र लिम्बूकोबाट। नमस्ते सबैलाई नमस्ते।
आराम गर्नुभएको?
आराम गर्नुभएको?
साधना गर्दै हुनुहुन्थ्यो? ए ल ल ल, आराम गर्नु।
ल ठिकै छ। देख्यौ, नमस्ते गर्यौ?
नमस्ते।
अनि नमस्ते गर्नुपर्छ, नमस्ते अझै गर, यसमा देखिनँ।
नमस्ते आमा।
हो ल ठिक छ। अब हामी यहाँको गुरु हुनुहुन्छ, गुरु हुनुहुन्छ?
उहाँ चाहिँ हाम्रो लोपेन
ए गुरु हुनुहुन्छ उहाँ? उहाँ
अहिले माथि जानुपर्छ भेट्नु उहाँ गुरुलाई चाहिँ।
ए
उहाँ चाहिँ लोपेन लाने।
ए ल नमस्ते हजुर, नमस्ते नमस्ते नमस्ते।
नमस्ते हजुर।
उहाँलाई कसलाई हामीले स्वागत गर्नु पऱ्यो?
हजुर, उहाँ माथि जाउँ न।
ए माथि जाने हो, ल ओके।
नानीहरू पनि पढ्दै हुनुहुँदो रहेछ है?
नानीहरू पढ्दै हुनुहुँदो रहेछ।
35जना बच्चाहरू, 35जना।
कतिजना? 35जना?
हजुर।
ए 35जना बच्चाहरू पनि यहाँनिर चाहिँ पढ्दै हुनुहुँदो रहेछ। ठिक छ। यहाँनिर चाहिँ यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, सानोदेखि पढ्दै हुनुहुन्छ। यसरी नै शिक्षा हुन्छ होइन, त्यस कारणले नै अगाडि बढिन्छ सबै कुराहरू। त्यति सजिलो छैन शिक्षा लिनुको लागि। तपाईँ हामी यहाँ माथि जाउँ हाम्रो गुरुलाई भेट्नको लागि। हाम्रो कोपिला तामाङ,
खेम्पोला, उहाँ चाहिँ खेम्पोला, अहिले भेट्नु हुने लोपेन
खेम्बोला
ए उहाँ खेम्बोला,
खेम्पो, खेम्पो
खेम्बोला
खेम्बोला।
खेम्पो लोपेन
ओहो कति ठुलो गुम्बा यो सबै हो।
हजुर, यो त होइन, यो त पछाडि बनाउँदैछ।
ओ यो परको बिल्डिङहरू पनि हो। ए यो ए
कस्तो बबाल क्या,
बबाल रहेछ त हौ गुम्बा त। यहाँ चाहिँ भिक्षु पढ्नु पऱ्यो नि त होइन, पढेर एक क्लासदेखि नै हुन्छ त्यसको नि।
हजुर, मुनि सानो अब के भन्छ, हामी क ख सिक्दाखेरि त्यो सिक्छौँ नि, त्यस्तै हुन्छ।
एकदेखि नै हुन्छ
ए यो पनि पो खतरा अध्ययन गर्नुपर्ने रहेछ त। ल यहाँदेखि तपाईँ तल हेर्नुहोस्, सरर तल हेर्नुहोस्, अनि यतापट्टिको पाटा हेर्नुहोस्, अनि नयाँ बन्दै गरेको गुम्बा चाहिँ यो है त।
यो होइन,
नयाँ बन्दै गरेको गुम्बा तपाईँलाई अलिक राम्रो देखाउनुहोस् है। यो गुम्बा हो, यो यस्तो बबाल बन्दैछ, यसको अर्कै रूप। अब हेर्नु न यो कस्तो कस्तो खालको क्या, एकदम यहाँ गोलो पनि होला सायद यो गुम्बा। नयाँ गुम्बा देखाउँ न, नयाँ गुम्बा उ त्यो नयाँ गुम्बा देखाउँ न
बनिसक्दा त अनि बबाल हुन्छ होला है यो त।
कतिपल्ट देखाउनु गुरुलाई नि यसो गर्नु कि
हो। ल कसो गरेर लाउनु?
ए हुन्छ,
दुई हातले यसो गर्नुहोस् होइन,
ए ए ए ए ल
म पनि लगाइदिनु।
ए हुन्छ।
अँ
म
तपाईँलाई चाहिँ अलिक लामो दिनु पऱ्यो,
हजुर
तपाईँलाई चाहिँ अलिक लामो दिनु पऱ्यो, ठुलो।
ए ए ए
मेरो छोटो भएछ मेरो पनि, खै अलि लामो कुन छ?
दुई खालको आएछ हौ।
अँ यो लामो छ, ल यो ल ल ठिक छ।
ल हाम्रो ल यसो यसरी लाउँ, यसो यसरी
अँ यसरी हातमा होइन होइन होइन, यसरी हातमा
यसरी उहाँले नै लगाइदिनुहुन्छ तपाईँलाई, यसरी उहाँलाई दिनुपर्छ कि।
हातमा दिनु। ए ए ए ए त्यसो चाहिँ हो।
जुत्ता सुत्ता खोलौँ। गुरु हुनुहुन्छ नि?
गुरुकोमा जाँदैछौँ है, आउनुहोस् है बिस्तारै।
जुत्ता
अन्त खोले जानु पऱ्यो। ए ए
ल हुन्छ।
नमस्ते नमस्ते।
नमस्ते।
ए हुन्छ हुन्छ।
हुन्छ।
नमस्ते।
यो हजुरको लागि थोरै
होइन हजुर, उहाँले चाहिँ उ गर्नुहुन्छ अरे यस्तो गरेपछि, ल यसो यसो गरेपछि उहाँले चाहिँ यसरी लाउनुहुन्छ अरे।
हुन्छ।
हामीले नै पो।
ल त्यसो भए धन्यवाद। गुरुको हातबाट आशीर्वाद। हामी अहिले गुम्बामा आएका छौँ, दमक 5 को यो के अरे बुद्ध मार्ग, बुद्ध मार्ग, बुद्ध चोक।
हजुर, बुद्ध चोक। हजुर हजुर,
ल आशीर्वाद।
ढोका ढोका दिनुहोस् न, चिसो हुन्छ,
ए हुन्छ,
ए अँ
गरम भएछ तपाईँहरूलाई।
ए हुन्छ हुन्छ
हजुरसँग थोरै कुरा गर्न मिल्यो चाहे, जस्तै यो गुम्बा चाहिँ एकजनाको भन्दै हुनुहुन्थ्यो, एकजनाले नै गर्नुभएको भन्दै हुनुहुन्थ्यो, के नाम पो भन्दै हुनुहुन्थ्यो?
ए गुम्बा विषय लिएर
हजुर
हजुर।
बस्नुहोस् न,
ए बस्नु बस्नु बस्नु।
हुन्छ।
आरामले बस्नुहोस्। हुन्छ, यहाँ माथि बस्दा नि हुन्छ,
हुन्छ।
ए हुन्छ।
बस्नुहोस् तपाईँहरू यता बस्नुहोस्।
हस् हस्, ल बस्नु नि। हाम्रो उहाँको नाम दाइ कर्म गेलेक तामाङ।
ए उहाँले चाहिँ 2 लाख रुपियाँ चाहिँ शिक्षाको लागि दिनुभएको थियो। त्यस क्रममा चाहिँ यसो गुम्बालाई पनि भिजिट गरेर जाउँ, हेरेर जाउँ भन्ने होइन हाम्रो पनि विचार।
अनि त्यस कारणले हामी गुरुसँग भेट भएको छ र हामीले उहाँले आशीर्वाद पनि दिनुभएको छ। नमस्ते गुरु,
नमस्कार,
हजुरको नाम?
मेरो नाम धवा ग्याल्छेन।
ए, आज तपाईँको यो गुम्बामा हामी भिजिट गर्न आएको छौँ।
हजुर।
विशेष गरी यो झापा जिल्लाको दमक 5 बुद्ध मार्ग अथवा बुद्ध चोक स्थितमा चाहिँ बनेको एउटा ठुलो देखियो, यहाँ नयाँ पनि बनिरहेको छ अनि यहाँ पुरानो पनि रहेछ दुईवटा होइन। अनि यहाँको जानकारी दिनु पर्दाखेरि हजुरले कसरी दिनुहुन्छ, थोरै जानकारी दिनुहोस् न सर।
यसो गरौँ न, यो कहिलेदेखि सुरु भएको थियो यहाँनिर?
अनि यो हुन त यो एउटा अहिले जुन चाहिँ यो एउटा भवन छ, यो भवन चाहिँ हाम्रो यहाँको एउटा तामाङ समुदायले निर्माण गरेको भवन हो।
हजुर,
हजुर।
तामाङ समुदायले अग्रसर भएर यो भवन निर्माण गरे तापनि त्यहाँ तामाङ समुदायको मात्रै योगदान छ भन्ने पनि होइन। फेरि यहाँनिर हामी सबै जातिहरू, यहाँ जति पनि हामी जातिहरू छौँ अनि नेपाली जातिहरू सबैजना भएर एउटा सानो भवन निर्माण गरेको थियो। लोपेन आउनुहोस्, उहाँ यहाँको म्यानेजर हुनुहुन्छ, यहाँलाई जग्गा दिनुहोस् ल।
ए ए हुन्छ,
यहाँ तपाईँ यहाँनिर उहाँलाई डिस्टर्ब गरेँ मैले, लोपेन यहाँ आउनुहोस् न, यहाँलाई हजुर यहाँ लोपेन आउनुहोस्।
होइन ए हुन्छ, यहाँ हजुर यहाँ आउनु, यहाँ बस आउनुहोस्,
आउनुहोस् न उता।
अनि
हुन्छ, होइन जानुहोस् न, होइन आउनुहोस् न।
होइन आउनुहोस् न, यहाँ आउनु,
म उसो भए यसो गरौँ न त, आउनुहोस् न।
हजुर
लोपेन हुनुहुन्छ होइन उहाँ? यता यहाँ नानी
हजुर
यहीँ बस्दा नि हुन्छ, यहाँ नै हाल्छ।
अनि हजुर हुन्छ। यहाँ अनि यो जस्तो प्रकारले यो अगाडि उहाँहरूले एउटा निर्माण गर्नुभएको थियो, त्यस पश्चात अनि यसलाई अब अझै यसको विस्तार बढाएर जाँदाखेरि यहाँनिर सधैँ एउटा दैनिक शिक्षा दीक्षाहरूको पनि यहाँबाट प्रचार प्रसार आदान प्रदान गर्दाखेरि अब यहाँनिर दक्ष गुरुहरूको पनि धेरै जरुरी परेको खण्डमा चाहिँ
आउनुहोस् न, आउनुहोस्। हजुर, लोपेन आउनुहोस् न, अलि यता उता नानी।
हजुर
योभन्दा लगभग 8-9 वर्ष अगाडि जब लोपेन कर्मा गेलेक आज उहाँलाई हाम्रो नानीलाई जो सहयोग गर्नुभयो उहाँको पढाइदेखि लिएर सबैमा
हजुर।
ओहो,
उहाँ नै अघि बढेर उहाँहरूले नै यो अब यसरी यतिकै सीमित राखेर हामीले बुद्ध पूर्णिमामा पूजा मात्रै गरेर पनि हाम्रो जनसेवा एकदम सीमित मात्रै हुने रहेछ।
हजुर,
हामीले अनि अलिक जागरुक शिक्षा विषय लिएर धार्मिक शिक्षा र आध्यात्मिक शिक्षाहरू लिएर कसरी चाहिँ उहाँहरूले विस्तार गर्नुपर्ने रहेछ, जागरुक कसरी बनाउनु पर्ने रहेछ भन्दाखेरि चाहिँ अब हामीलाई यहाँनिर ठुलो सङ्घको एउटा जरुरी पर्ने रहेछ भन्दाखेरि चाहिँ सङ्घको जरुरी पर्ने बित्तिकै त्यहाँनिर एउटा दक्ष गुरुको पनि जरुरी पर्छ। दक्ष गुरु मात्रै नभएर उहाँहरूलाई एउटा आर्थिक सबै कुरोको एउटा जरुरी पर्ने हुँदाखेरि चाहिँ अनि यहाँनिर हामीले पहिलो लटुल रिम्पोछेज्यूलाई चाहिँ उहाँहरूले यहाँनिर ल्याएर चाहिँ यो चढाउने उहाँहरूले निर्णय गर्नुभयो। अनि सबैजना मिलेर यहाँको जतिजनाले पनि इस्ट्याब्लिस गर्नुभएको थियो पहिला सानो निर्माण के अरे सानो भवन, अनि यो समेत त्यहाँबाट सबै उहाँलाई चढाउँदाखेरि चाहिँ अनि उहाँले यहाँ अलिअलि जग्गाहरू पनि थैथाप गरेर अनि यहाँनिर गुरुहरू राख्ने, यहाँबाट चाहिँ अब शिक्षा प्रचार प्रसार गर्ने एउटा शिक्षा केन्द्र यहाँ स्थापना गर्नुभएको लगभग 8-9 वर्ष भयो नि होइन ल। अनि भइसके पश्चात चाहिँ अनि यहाँनिर दैनिक हामी लामा गुरुहरू बसेर, लामा गुरुहरू पनि त्यसै होइन, अब एउटा हामीले एउटा एकदम डिग्री हासिल गरेको मास्टर पढिसकेको गुरुहरू सबैजना यहाँ आचार्यहरू बसेर अनि यहाँको जनसेवामा शिक्षा प्रचार प्रसार गरिरहेको छ। अनि गर्दा गर्दै जाँदाखेरि आउँदाखेरि एकजनादेखि दुईजना तिनजना गर्दै आज स्टुडेन्ट हामीले 45 जनासम्म हाम्रो नानी स्टुडेन्टहरू छ। अनि त्यसरी नै अहिले अब जब स्टुडेन्टहरू बढ्दै गएपछि हामीलाई बस्ने घरको पनि जरुरी पर्छ, घर पनि बन्दै गएको कारण पनि त्यो अब धेरै धेरै पैसा भएर बनाएको कुरो केही पनि होइन यो। अब मान्छे राखेर शिक्षा दिँदै जाँदाखेरि उहाँहरूलाई सेवा सुविधा पनि दिनुपर्ने हुन्छ अहिलेको जमानामा। अनि उहाँहरूलाई पनि यो बस्ने रुमहरू बनाउनु पर्यो। अनि अब यहाँ सबैजनाले जानिसकेपछि चिनिसकेपछि एउटा पूजा भवन है ठुलो बनाउनु पर्ने हुँदाखेरि त्यहाँ एकैसाथ बसेर पूजा गर्नको लागि समय के अरे जग्गा अपुग हुँदाखेरि चाहिँ अब त्यो सानो भवनलाई पहिला अब त्यतिकै नराखेर अब ठुलो भवन बनाएर अनि अब ठुलो भवनमा एकसाथ बसेर हामीले पूजा गर्नुको लागि यहाँनिर ठुलो भवन पनि स्थापना चाहिँ यसरी गरेर चाहिँ यहाँ आइपुगेको हो। अनि यहाँनिर अब दैनिक वार्षिक हाम्रो कार्यक्रमहरू भइराखेको छ, दैनिक बिहानदेखि बेलुकासम्म नै अनि यहाँबाट शिक्षा नानीहरूलाई प्रचार प्रसार भइरहेको छ। त्यसरी नै यहाँ वरिपरि बस्ने हाम्रो समुदाय मात्रै नभएर सबै समुदायमा पनि अब हामीले यहाँ लामा गुरुले सेवा गरिरहेका छौँ।
साँच्चै अब 45 जना तपाईँको विद्यार्थी छ, अरू पढ्ने त के त्यो भिक्षु कि के भन्छ?
ए होइन, नानीहरू सानसानो विद्यार्थी मात्रै 45 जना हो। त्यहाँदेखि फेरि उहाँहरू पढाउने र अरू यहाँनिर पाठ पूजा गर्ने ठुलो लामाहरू गर्दा हामी 60 जना जस्तो छौँ। पढ्ने सानसानो नानीहरू, स्कुल पढ्ने चाहिँ स्कुल पढ्ने नानीहरू छ नि, स्टुडेन्ट नै भएर यहाँनिर बस्यो।
ए यो विषय के भन्छ? भिक्षु, यो भिक्षु कि के भन्छ?
उहाँहरूलाई त अहिले भिक्षु भनिहाल्नु मिल्दैन, एउटा श्रावक भिक्षु भनिसकेपछि चाहिँ शील लिनुपर्ने हुन्छ एउटा।
के भन्छ? अलिक पढेर मात्रै बन्छ?
जब चाहिँ त्यो शील एउटा तिनवटा दुईवटा शील हुन्छ होइन, एउटा शील अब त्यहाँबाट श्रावकको शील लिइसकेपछि त्योभित्र अनि भिक्षु भन्ने चाहिँ हामीले 20 वर्षदेखि माथि मात्रै हुन सक्छौँ।
ए मतलब अलिकति धेरै पढ्नुपर्ने हुन्छ त्यसमा चाहिँ।
भिक्षुको शील चाहिँ पढ्नुपर्ने हुँदैन, उमेरले 20 वर्ष पुग्नुपर्ने हुन्छ। अनि भिक्षुको शील लिनुको लागि चाहिँ अनि आमा बाउको अनि सहमति हुनुपर्यो, अनि आफ्नो इच्छा हुनुपर्यो।
सहमति।
तब अनि गुरुमा गएर म यो दीक्षा लिन्छु भिक्षुको भनिसकेपछि भिक्षुको शील लिएर बस्ने आजीवन। त्यसको लागि पढाइ भन्ने कुरो त त्यति जरुरी पर्दैन, तर भिक्षु भइसकेपछि शील के हो त्यो चिन्नु चाहिँ जरुरी पर्ने हुन्छ।
ए
अनि त्यो शील चिनिसकेपछि त्यो शीललाई चाहिँ आफूले त्रुटि त्यो शीलमा चाहिँ अब कहीँबाट भङ्ग हुने कुरोहरू चाहिँ हामीले नगर्नुपर्ने कुरोहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ।
भिक्षु हुन सजिलो छैन।
त्यति जानिसकेपछि चाहिँ अनि त्यसलाई सजिलो छैन भन्दाखेरि सबैभन्दा सजिलो काम जस्तो लाग्छ मलाई,
त्यति सजिलो होइन त्यो बन्नुको लागि त। होइन ठिकै छ होइन।
होइन? हामीले हाम्रो जीवन एउटा जीवन चलाउनलाई कति गाह्रो परिरहेछ तपाईँहरूलाई थाहा छ नि त तपाईँहरूलाई बारेमा।
यो हजुर हो।
अनि भिक्षु भएर एउटा साधना गरेर बस्दाखेरि जीवन मानसिक र अनि शारीरिक तनावहरू पनि कम भएर जाने एउटा आनन्दको जीवन हुन्छ, सन्त जीवन भनौँ न हामीले, होइन? सन्तको जीवन हुन्छ।
फेरि हामीले नसोधेर फेरि सोधेको तपाईँलाई है, फेरि त्यस्तो चाहिँ नभन्नु है, हामीले त थाहा छैन यस विषयमा।
गाह्रो।
तपाईँको यो गुम्बा भिजिट गर्नु आउँदाखेरि होइन, अब तपाईँहरूसँग पनि केही शब्दहरू केही कुराहरू हातेमालो गरौँ होइन, अलिक केही कुरा सेयर गर्नुहुन्छ कि भनेर।
हजुर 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 हजुर
अनि 45 जना विद्यार्थी छ हजुरको, त्यो पढाइ चाहिँ अब PhD होइन लेभलसम्म जानेछ त्यो पढाइको।
जान्छ।
यो चाहिँ कुन विषयको ज्ञानमा चाहिँ गर्नुपर्छ भन्ने हो कि के कसो छ यो चाहिँ?
यो चाहिँ अहिले यहाँनिर हामीले दैनिक गरिरहेको दीक्षा शिक्षा चाहिँ एउटा प्राथमिक शिक्षाहरू हो।
ए
अब यहाँनिर हामीले विशेष त अब हाम्रो यो शास्त्रहरू पढ्दै जाँदा पछि सबै हाम्रो नेपाली भाषामा नभएको कारणले गर्दाखेरि सबै यो शास्त्रहरू एकदम अधिकांश शास्त्रहरू सबै टिबेटनमा भएको कारणले गर्दाखेरि चाहिँ अनि त्यो कारणले गर्दा टिबेटनको सिक्नु पऱ्यो, पहिला अक्षर चिन्नु पऱ्यो, अनि अक्षर चिनेपछि त्यसको व्याकरण जान्नु पऱ्यो, अनि त्यहाँबाट भाषा नै अर्को भएको कारणले गर्दा त्यो भाषाको सबै कुरो जान्नु पऱ्यो हामीले।
ए
अनि त्यसको लागि त्योहरू चाहिँ हामीले यहाँनिर सिकाउँछौँ।
मतलब यस्तो यो अहिले लेखेको भाषा त म चिन्दिनँ होइन, यस्तै पढ्नु पऱ्यो भाषा चाहिँ?
हजुर हजुर। अनि यही भाषामा शास्त्रहरू छ नि त, हाम्रो नेपाली भाषामा र हाम्रो संस्कृत भाषाको शास्त्रहरू त सबै डढाइसक्यो नि त पहिला।
ए नेपाली चाहिँ, ए नेपालीमा चाहिँ हुँदैन, नेपाली इङ्ग्लिस हुँदैन।
नेपालीमा कम्ती पाइन्छ आजभोलि लेखिएको।
इङ्ग्लिस
अब अहिले वर्तमान हाम्रो लोचावाहरूले लेख्नुभएको कतिवटा अनुवाद गरेकोहरू पाइन्छ, तर अनुवाद गरेकोहरू पाइन्छ जस्तै आफ्नै विचारधाराबाट अनुभव गरेर आफ्नै अनुभव लेखेको चाहिँ पाउँदैन, अनुवाद गरेको चाहिँ पाइन्छ, नेपाली
ए मतलब
अनुवाद गरेको चाहिँ पाइन्छ।
पाइन्छ। हजुर
मैले भन्नु खोजेको चाहिँ अब सिधा भाषामा होइन, यहाँ बच्चाहरूबाटै सिक्नुपर्नेछ होइन, यहाँ इङ्ग्लिस र नेपाली सिकाइँदैन?
हजुर, बजारबाट इङ्ग्लिस नेपालीभन्दा अहिले हामीले अब अहिलेको के अरे समयले, वर्तमान समयले मागेकोले गर्दाखेरि हामीले नानीहरूलाई फेरि यतिकै राखेको छैन। बिहान 9 बजीदेखि बेलुका 3 बजीसम्म चाहिँ हामीले यहाँ सरकारी स्कुलमा दर्ता गरेर बिहान स्कुल जान्छ उहाँहरू।
ए ए त्यही बुझ्नु खोजेको मैले।
हजुर, भोलि पर्सि अब हामी यो अहिले जस्तो हामीले जस्तो कुनै भोलि पर्सि एउटा डिग्री अथवा आफ्नोमा केही पनि डिग्री छैन भनेदेखि फेरि अब हामीले समाजमा गएर पनि सेवा गर्नुपर्ने हुँदा कति जग्गा चाहिँ हामीलाई प्रतिबन्ध लाग्ने रहेछ त्यो डिग्री नभएको कारणले गर्दाखेरि।
ए हो। अहिले मैले यसो छसै बुझ्दाखेरि नेपाली सरकारी स्कुलमा पढ्दैछन् नानीहरू र यो पनि पढ्दैछ भन्दाखेरि जस्तै हाम्रो एउटा लिम्बूको भनौँ न, म त एउटा लिम्बू हो, देवेन्द्र लिम्बू। जस्तै अहिलेको हाम्रो बच्चा बालबच्चाले हाम्रो भाषाहरू के अरे बुझ्दैनन्। अनि लेख्नु अब हामी त पहिला लेख्नु जाने पनि हाम्रो भाषा बोल्नु जान्दछौँ, एउटा एक दुईदेखि सबैहरू आउँछ हामीलाई होइन, मलाई आउँछ होइन। तर अहिलेकोले चाहिँ सिक्न नचाहेको के अब यो खालको भाषा हाम्रो पनि छ फेरि, यही तपाईँहरूको जस्तै यो अलिक काङ्ग्राङ खालको भाषा छ। तर त्यसको चाहिँ अब मतलब स्कुलमा कन्भर्ट गऱ्यो भने त अझै त्यो भाषालाई होइन, त्यसलाई जोडाउनु, भाषा र संस्कृति जोडाउने त हो, टुटाउँदैन त्यसले त होइन कहिले पनि। अनि त्यो चाहिँ सिकेर सिक्दा राम्रो हुन्छ भन्ने खालको तपाईँहरूको नि यो एउटा भाषा हो।
त्यति मात्रै होइन, यसलाई हामीले सम्बोट लिपि भन्छौँ है, जुन चाहिँ यो छ।
हजुर हजुर
जस्तै देवनागरी लिपि छ, देवनागरी लिपि जहाँबाट आयो?
हजुर
संस्कृतबाट आएको देवनागरी लिपि हो है।
हजुर
अनि संस्कृतबाट चाहिँ सबैभन्दा पहिलाको संस्कार अनि देवनागरी लिपि र नागनगरी लिपि छ नि त, दुईवटा थियो पहिला संसारमा, आजभन्दा धेरै वर्ष अगाडि 40,000 वर्ष कतिवटा कुरा गर्छ होइन, तर त्यति टाढो नजाउँ। तर अहिले आएको यो हाम्रो देवनागरी लिपि चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ हामीले जान्छौँ संस्कृतमा जान्छौँ नि त। त्यसरी नै संस्कृतबाट देवनागरी लिपि मात्रै छुटिएको होइन। अनि यसरी यो सम्बोटा लिपि पनि संस्कृतबाटै छुटिएको अंश हो। अनि संस्कृत सम्बोटा लिपि पनि थुमी सम्बोटा भन्ने एकजना पण्डित महापण्डित हुनुहुन्थ्यो। उहाँकोमा भाषा भए तापनि लिपि नभएको खण्डमा चाहिँ उहाँले लिपि चाहिँ कहाँबाट ल्याउँ भन्दाखेरि चाहिँ भारतवर्षमा आएर भारतवर्षको संस्कृत भाषा सबै पढेर अनि लिपि यस्तो तरिकाले बनाउँदाखेरि चाहिँ हुँदो रहेछ भनेर उहाँले अनि 30वटा अक्षरलाई चाहिँ एउटा लिपि सम्बोटा लिपिमा बनाएर त्यसलाई अनि थैथाप गरेर अनि इ उ ए ओ भनेर छुट्टिन्छ नि होइन, त्योहरू छुट्याएर अनि उहाँले अक्षर के अरे स्वर वर्ण र व्यञ्जन वर्ण गरेर उहाँले 30वटा 30मा 4 थपेर 34वटा बनाएर उहाँले त्यो बनाउनु भएको हो। अनि त्यहाँबाट आएको यो लिपि हो।
ए
यसले कुनै पनि जातित्व तोकेर गरेको लिपि होइन, यो देवनागरीको अंश हो।
ए
हामीले अब देवनागरी हामीले लिपि हाम्रो लिपि मात्रै भन्दैनौँ नि त होइन, किनभने यो भारतवर्षमा अधिकांशले देवनागरी लिपि पढ्छ भने नेपाली सबैले देवनागरी पढ्छ। अनि त्यो अनि त्यसरी नै अनि त्यो शास्त्र चाहिँ कसरी पुग्यो भन्दाखेरि चाहिँ त्यो थुमी सम्बोटाकै पालामा पनि धेरै शास्त्रहरू अनुवाद गरिएको थियो भारतवर्षमा, बौद्ध शास्त्रहरू जति थियो। अनि त्यस पछाडि पनि नालन्दा विश्वविद्यालयमा जति पनि शास्त्रहरू थियो त्यो अधिकांश 100मा 100% नै प्रतिशत नै 100मा 100% नै अनुवाद भएको एउटा लिपि छ भनेदेखि अथवा भाषामा छ भने चाहिँ त्यो चाहिँ थुमे सम्बोटाको लिपिमा चाहिँ अनुवाद भएको छ है।
विक्रमलाई बोलाउन, विक्रमलाई बोलाउन। अनि
हो त्यो चाहिँ। अनि अहिले यो शास्त्रहरू हामीले पढ्नु परेको त्यो यो बौद्ध दार्शनिक शास्त्रहरू हामीले पढ्नु त्यो टिबेटनमै पढ्नु परेको कारणहरू चाहिँ त्यसमा एकदम अधिकांश जस्तो नालन्दा विश्वविद्यालयमा जस्तै थियो शिक्षाहरू त्यही अनुवाद भएको त्यति बेला नै। फेरि नालन्दामा पनि अलिक पछाडि हराइसकेर निकै लोप भइसकेर अनुवाद भएको र नालन्दा विश्वविद्यालयमा एकदम शिशिरमा पुगेको चुचुरोमा पुगेको थियो जुन चाहिँ त्यो शिक्षाहरू संसार हल्लिरहेको थियो त्यति बेला नै अनुवाद भएको शिक्षाहरू चाहिँ सबै यो थुमे सम्बोटाको लिपिमा पाइन्छ।
ए अब ठ्याक्कै भन्नुहोस् गुरु, तपाईँ यो चाहिँ यहाँको चाहिँ तपाईँ गुरु हो होइन?
गुरु भन्दाखेरि पनि अब हामीले अहिले 1-1.5 वर्ष हाम्रो यो परिवर्तन चेन्ज भइरहन्छ। अनि अहिले हामी सञ्चालक समिति छौँ, त्यसमा अब मैले अध्यक्षको भूमि चाहिँ मैले निभाएको छु है।
ए अध्यक्षको भूमि, ए यहाँ मतलब यहाँको अध्यक्ष हुनुहुन्छ यहाँ यो
त्यसरी नै हजुर अध्यक्षको भूमि चाहिँ हजुर हजुर गुरु हामी सबैजना गुरु हामी एकै लेभलको, उहाँहरू हामी एउटै स्कुलबाट पढेर एउटै कलेजबाट पढेर एउटै युनिभर्सिटीबाट पढेर आएको हो।
जस्तो
तर अहिले अब अध्यक्षको भूमि चाहिँ मैले निभाएको कारणले गर्दाखेरि
सुन्नु न गुरु, जस्तो यो भवन चाहिँ एकैजनाले बनाएको भन्दै हुनुहुन्थ्यो अघि दिदीले होइन?
भुवन, ए यो भुवन भन्नुभएको हो।
हजुर हजुर
भवनहरू
यहाँको चाहिँ अब सेटलर भन्छ नि हामीले, जुन चाहिँ एउटा अब खर्चपात गर्ने, उहाँ चाहिँ गुरु हुनुहुन्छ ठुलो।
हजुर हजुर।
अनि उहाँले एकैजनाले भन्दाखेरि उहाँको देशमा विदेशमा स्वदेशमा विदेशमा अब यजमानहरू हुनुहुन्छ। अनि उहाँले यो योजना लिएर हिँडिसकेपछि उहाँलाई 1-2 रुपियाँ 2-4 रुपियाँ सघाउनुहुन्छ। त्यसरी नै उहाँले त्यो सहयोगकै पैसाहरूले यहाँनिर बनाउनु भएको। उहाँकोमा धेरै पैसा भएर बनाएको पनि होइन, उहाँले पनि कहीँबाट जुटाएर अलिक मागेर नै, अनि यहीँ वरिपरि हुने हाम्रै छरछिमेकीहरूले पनि अलिअलि दिन्छ उहाँलाई।
के नाम पो भन्नुहुन्थ्यो?
उहाँलाई चाहिँ पहिलो लाटुल रिम्पोछे भन्छ, चौथो पहिलो लाटुल रिम्पोछे, लाटुल लाटुल ला LHATUL लाटुल रिन्पोछे भन्छ।
लट अटुल लाटुल लाटुल लहटुल लटुल।
हजुर उहाँको वर्णन अहिले तल गएर फोटोहरू पनि पुरा पाउनुहुन्छ भित्र गएर।
हजुर, उहाँ अघि दिदीको घरमा गएको थियौँ, उहाँको फोटो राख्नु भएको थियो।
उहाँको फोटो उहाँले गर्नुहुन्छ लाटुल, हजुर
लटुल लटुल के भन्नुभयो?
लाटुल रिन्पोछे, रिन्पोछे
रिम्बोचे,
रिनपोछे।
रिम्बोचे।
चौथो अवतार हो उहाँ। अवतारमा हेऱ्यो भनेदेखि चाहिँ उहाँलाई चौथो अवतारमा गनिन्छ, उहाँ हुनुहुन्छ।
ए अब मैले चाहिँ के रहेछ भने लामामा अब यस्तै खालको पढेर अलिकति केही चाहिँ बिमारीहरूलाई निको पारेको नि मैले देखेको छु। किन
त्यो कर्मकाण्डहरूतिर कुरा आउँछ, त्यो कर्मकाण्डहरूमा
ए त्यो चाहिँ कर्मकाण्ड ए ताप्लेजुङ मैले देखेको थिएँ।
हजुर कर्मकाण्डहरूमा गरिन्छ, त्यो पाठ पूजाहरू गरिने भन्ने कुरोहरू हुन्छ। त्यतिमा मात्रै सीमित छैन नि।
ए थुप्रै छ त्यहाँ कुराहरू होइन,
एउटा जीवनमा पढेर सक्दैन नि बुद्धको दर्शनहरू भन्ने कुरो, कुनै पनि दर्शन, किन बुद्धको मात्रै भन्नु, त्यसरी महावीरहरू महाकवि कवीरहरू दर्शनहरू छन्, दार्शनिकहरू धेरै जन्मेका थिए नि त।
सक्दैन।
त्यो मध्येमा हाम्रो एकजना महात्मा बुद्ध पनि हुनुहुन्छ, उहाँको पनि छ।
होइन, त्यस्तोहरू।
हजुर हजुर, पढेर सकिनँ कहिले यो ज्ञान पनि
पढेर सकिन्न है। जस्तो गुरु म हजुरसँगै सोधेँ अब बुद्धकै विषयमा, जस्तो नेपालमा जुन बुद्ध हामी मान्छौँ होइन, अनि चाइनामा चाहिँ जुन केटी बुद्ध मानिराख्नु भएको छ, किन यसमा फरक के छ र? मैले अलि नबुझेको कुरा क्या।
बुद्ध भन्ने एउटा एनलाइनमेन्ट हो, एउटा कुनै पनि सम्यक दृष्टिको नाम हो है। त्यसलाई कुनै पनि अनि लिङ्गको रूपले मात्रै चिनिँदैन, उहाँ स्त्री पनि हुन सकिन्छ, पुरुष पनि हुन सकिन्छ है। धेरै प्रकारले अब बुद्धहरू धेरै हुन्छ। अब अझै पनि भास्ट भएर गयो भने त हाम्रो एनलाइनमेन्ट बुद्ध हो भन्छ नि त तपाईँ इभन होइन। बुद्ध भन्ने कुनै पनि यहाँ एउटा रूपले चिनिने कुरो होइन। एनलाइनमेन्ट जब हामी एउटा एनलाइनमेन्ट हुन्छौँ, सम्यक हुन्छौँ, तब हामीभित्र भएको म नै बुद्ध हुने हो नि त, त्यो उदाउने हो।
हजुर।
अनि त्यो कुनै पनि लिङ्गतिर आएर एउटा लिङ्गले चिनिने कुरो हुँदैन होला संसारमा।
भन्ने हो।
हजुर,
यो चाइनिजहरू हुन्छ त, बहुत जस उनी हुन्छ।
चाइनामा मात्रै होइन नि, कोरिया, जापान
चाइनामा त धेरै छ नि त, बुद्ध त धेरै छ नि त चाइनामा, वैदिकको।
चाइनिज भाषामा पनि बुद्धको शास्त्र तन्त्रहरू असीम छ,
त्यही त मलाई त
सिम्स है।
सबैभन्दा बेसी चाइनामा छ।
बेसी चाइनामा रहेछ क्या त्यो रुद्र
अनि उहाँहरूले मान्छ पनि त्यो, उहाँहरूले पढ्छ पनि, उहाँहरूले युटिलाइज गरी पनि राखेको छ। अहिले संसार जहाँसम्म पनि चाइनाहरू अगाडि हुनुभएका, अगाडि भएर के अरे त्यति साह्रो ठुलो शक्तिशाली भएको पनि यही शास्त्रहरूको सिद्धान्तलाई लिएर फलो गरेर।
फल
तपाईँले बुझ्नु हुँदैछ नि मेरो कुरा होइन?
जापान,
बुझ्दैछु मैले।
जुन चाहिँ प्रकारले हामीले मास्दै गयौँ
त्यो मासिँदै गयो, त्यही त हामीले मास्दै गयौँ, मासिँदै गयौँ।
त्यो चाहिँ मासिएन त्यहाँनिर। त्यसलाई चाहिँ उहाँले आज हाम्रोमा जतिवटा पनि शास्त्रहरू अहिले जतिवटा पनि आउँछ, अब आएर हामीलाई अहिलेसम्म आएर अहिले एकदम चलिराखेको अब नेटवर्किङहरू कुरो भनौँ न होइन, के अरे प्रगति कुरा गरौँ न, यिनीहरू पनि आएको त पहिला यही शास्त्रहरूको, वेदहरूको, वेदान्तहरूको शिक्षाबाटै त आएको कुरोहरू। उनीहरूमा त्यो जटिल छ, अझै पनि योभन्दा धेरै उनीहरूले परिवर्तन गरेर लाने उनीहरूकोमा छ त्यो।
अब मानिलिउँ हाम्रो नेपालमा रुद्राक्ष फल्छ, एकदम बहुमूल्य मूल्य चाहिँ चाइनाले मात्रै पैसा लाउनु सक्छ क्या त्यो चाहिँ रुद्राक्ष।
बुद्ध चित्त हौ।
बुद्ध चित्त रुद्राक्ष पनि उहाँले किन्छ।
बुद्ध
बुद्ध चित्तदेखि रुद्राक्ष चाहिँ चाइनाले नै बेसी किन्छ। अब तपाईँ
रुद्राक्ष बढी हिन्दूले युज गर्छ, बुद्ध चित्त बढी बौद्ध धर्मावलम्बीले युज गर्छ।
होइन रुद्राक्ष पनि होला, रुद्राक्ष पनि किन्छ होला, धेरै चाइनाले किनेको छ।
त्यो जुन जुरै छ, किन त्यसमा के भएर बुद्ध किन्दा उहाँहरूले
त्यही त त्यो चाहिँ यहाँ चाहिँ बुद्ध धर्म लिनेमै धेरै किन्छ भन्ने कुरा छ त, चाइनामा लान्छ भन्ने छ, त्यो खास के रहेछ त्यो रुद्राक्ष बौद्ध चित्तहरू?
त्यो चाहिँ अब उहाँहरूले किन लगेको त्यसको विषय लिएर चाहिँ मैले कहिले पनि अनुसन्धान गरेको पनि छुइनँ है,
त्यही त हजुर।
होइन, उहाँको प्रश्न चाहिँ त्यो बुद्ध चित्त चाहिँ कतै धर्मसँग केही छ कि रिलेटेड भन्नु खोजेको हो।
उहाँहरूको के होला।
त्यो बुद्ध चित्त भन्ने छ होइन, एकदम अहिले
होइन, त्यो बुद्ध चित्तको महत्त्व के हो, त्यो धर्मसँग के छ?
त्यसलाई अब बुद्ध चित्त चाहिँ, बुद्ध चित्त भन्ने माला चाहिँ मैले सुनेको, अब यो दन्त्य कथा हुनु पनि सक्छ होइन, कुनै पढेको पनि होइन मैले, तर सुन्दै आएको भरमा चाहिँ पहिला एकजना ताम्बाले रोपेको कुरो हो भन्ने कुरा हुन्छ यो। त्यो चाहिँ एउटा अगुल्टो त्यसको भनाइ छ। बौद्ध चित्त कसरी उम्रियो तेमलमा मात्रै भन्ने कुरोहरू छ नि त। तेमल भन्ने हाम्रो यो नेपालको तेमलमा मात्रै उम्रिन्छ नि त, त्यो भागमा मात्रै उम्रिन्छ, त्यो भागमा मात्रै। त्यो चाहिँ रुखो भएको कारणले गर्दाखेरि पछि यिनीहरूले अब गरेर खाने छ भने एउटा केही न केही त दिनु पऱ्यो नि त त्यति बेलाको अब त्यहाँको अब महात्माहरूले केही दिनु पऱ्यो नि त। यहाँको मान्छेले चाहिँ पछि यसले नै गरेर खान सकोस् भनेर चाहिँ एउटा अगुल्टोको ठुटा यसरी गाडेको थियो अरे क्या भन्छ। अब कहाँसम्म सत्य हो त्यो मैले सत्य भनेको छैन, मैले सुनेको कुरो भन्दैछु फेरि, मैले आफूले अनुभव गरेको कुरो भनेको होइन, अनुसन्धान
ए सुनेको
हाम्रो आम साधारणमा चाहिँ बुद्ध चित्त नाम आउने बित्तिकै कतै बौद्ध धर्मावलम्बीले चाहिँ
गरेको कुरा हो। ए होइन,
हो त्यसरी
हजुरले हातमा चलाउनुहुन्छ नि त्यसको माला त हो कि भन्ने एउटा उयो हुन्छ क्या।
त्यसलाई बोधिचित्त माला, बोधिचित्त माला भन्छ नि त, बोधिचित्त माला भन्छ होइन। त्यो चाहिँ अब बोधिचित्त माला भन्छ। त्यसले चाहिँ एउटा फल फल्छ यत्रो यत्रो, अनि त्यसलाई चाहिँ छेड छेड बनाएर अनि माला गर्ने बनाउँछ यसरी।
त्यस्तै त्यस्तै त योभन्दा ठुल्ठुलो हुन्छ चिल्लो चिल्लो
त्यसलाई बोधिचित्त माला भनेको हो। त्यो धर्म सम्बन्धित भन्ने कुरो त के होइन जस्तो लाग्छ मलाई चाहिँ।
होइन, तपाईँहरूले साधारण काठको पनि त बनाउनु सक्नुहुन्थ्यो नि त,
त्यो सबैको होइन, सबैको बनाइराखेको छ नि, अब यो एउटा भनौँ एउटा मेटेरियल अर्को अब प्लास्टिक के केले बनेको कुरोहरू होइन,
बनिरहेछ प्लास्टिक हो।
त्यो प्लास्टिकको
कोही एउटा अब ढुङ्गाहरूले बनेको हुन्छ, कोही मोतीहरूले बनेको हुन्छ, त्यो हेरी हेरी कोही काठले नै बनेको हुन्छ, कोही त्यो हामीले रक्षा अघि के रुद्राक्षबाटै बनिरहेको पनि गन्छौँ हामीले, त्यो धेरै किसिमको हुन्छ नि त।
रोदास।
त्यसको त्यो जसरी गर्नुहुन्छ नि यसरी, त्यसले चाहिँ के, त्यसले के सन्देश दिन्छ, त्यसको महत्त्व के?
हजुर हजुर, त्यो त गन्ती गर्नु, गन्ती मात्रै गराउने हो, गन्ती गराउने। अब मैले कति मेरो हुन्छ नि त, हामीले कति जप्नुपर्ने, यो एउटा मन्त्र जप्दैछौँ भनेदेखि हामीले यसलाई 10,000 जप्नुपर्ने कि 1 लाख जप्नुपर्ने कि 12 लाख जप्नुपर्ने कि 14 लाख, अब केमा गन्ती राख्ने त? हामीले मन मनमा त गन्ती राख्दैनौँ होइन। अनि अब त्यसलाई गन्ती राख्दाखेरि अब त्यहाँबाट 100वटा 108वटा बनाउँछौँ, त्यहाँबाट एकचोटि हुँदा 100 हुन्छ, दुईचोटि हुँदा 200 हुन्छ, त्यसरी गर्दै गर्दै 1000 पुऱ्याउँदै गन्तीको लागि राखेको यो माला।
यस
के अर्को यो मालामा अर्को अर्थ के छ र?
यो अरू कुनै अर्थ छैन।
गन्तीको लागि राखेको माला।
ए तपाईँले भित्र जप्दाखेरि चाहिँ गन्ती चाहियो त्यो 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 चिजहरू, अनि हातबाट तपाईँले ठ्याक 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 आँखा चिम्लै गरेर मान्छेले धेरै हिसाब गरिरहेको हुन्छ कि।
अब त्यो गन्ती चाहियो, हजुर गन्ती चाहियो, गन्ती चाहियो।
अनि
अनि अब हामी साधारण मान्छेले गन्तीको लागि राख्दा भने बुझ्यो। अब कति श्रद्धा गर्ने मान्छे, विश्वास गर्ने मान्छे, भक्ति गर्ने मान्छेहरूले चाहिँ कति पनि देख्छ भने कतिजना चाहिँ अब शक्तिशाली हुन्छ नि त होइन, शक्ति हुन्छ कतिजनाले त अब शक्ति बोध गरेर सकेको हुन्छ नि त भित्र। जस्तै म जस्तो त होइन, अब म त एउटा अल्पज्ञ तुच्छ व्यक्ति हो होइन। कतिजना लामाहरू चाहिँ अब शक्तिशाली हुन्छ, उनीहरूले चाहिँ अब यो मालाहरू पनि आफूसँग टालिसकेको, आफू र अभिन्न बनाइसकेको हुन्छ, यसमा पनि धेरै शक्ति भइसकेको हुन्छ कि अब उहाँहरूले जप्दा जप्दा
त्यो चाहिँ हामीले चलचित्रतिर देख्ने गर्छौँ क्या, त्यो चाहिँ यसो फुकेर ठक ठक हानेको।
ए हो त्यसरी। अब यो मालामा यो माला अरूमा प्रयोगै भएको हुँदैन नि त। जस्तै म अब अरू कुरोमा यो सबै मन्त्रमा मात्रै प्रयोग हुनाले गर्दाखेरि मन्त्र, मुद्रा, समाधि भन्ने एउटा हुन्छ, त्यो अलिकति माथिल्लो स्तरको कुराहरू हुन्छ।
मन्त्रमा।
अनि त्यसले गर्दाखेरि चाहिँ अनि यिनीहरूलाई पनि प्राण प्रतिष्ठानहरू भएर अनि यसमा पुरा अधिष्ठानहरू भएर यसमा पनि शक्ति हुनेहरू भएर अब यसले पनि यसमा पनि धेरै अधिष्ठान हुने कुरोहरू पनि हुन्छ। जस्तै जुनै कुरोमा पनि हुनसक्छ, मालामै मात्रै हुने भन्ने कुरो हुँदैन, कसै लुगामा पनि हुनसक्छ, पानीमा पनि हुनसक्छ त्यो कुरो। अब यो जति पनि पञ्चतत्त्वबाट आएको कुरोहरू छ त्यो पञ्चतत्त्वलाई नै अधिष्ठान गरेर एकदम त्योभित्र त्यसको रसलाई होइन दबाईमा परिणत गर्ने। जस्तै एउटा त्यो रसलाई पोइजनमा परिणत गर्न सक्छ भने त्यो रसलाई किन अमृतमा परिणत गर्न सक्दैन त? त्यस्तो कुरोहरू पनि हुन्छ नि त।
यति नै कुराकानी गरौँ है।
तपाईँसँग कुरा गऱ्यो भने त नि ज्ञान गुणका कुराहरू सायद सकिन्न होला गुरु होइन, सुनिरहँ टाइपको होइन। अब हामी साँचो भन्नुपर्दा तपाईँसँग जति पनि संवादहरू भयो नि, जुन भाषा लिपिको कुराहरूदेखि लिएर सायद यही भिडियो हेर्नु हुने इभन कतिलाई पनि, इभन हामी आउँदा त हामीलाई त थाहा थिएन यस्तो कुराहरू होइन। जस एकदमै खुसी पनि लाग्यो क्या गुरु, यस्तो डिपली कुराहरू।
कतिपयलाई थाहा हुँदैन यस्तो कुरा हो होइन। अब हामीले थाहा थिएन, तपाईँले यदि बुझाउनु भयो, हामीले केही कुराहरू यसमा बुझ्नु मौका पायौँ होइन। अब यति नै गरौँ है गुरु।
अनि म एउटा हल्का कुरा के भन्नु चाहिँ, हामीले यहाँनिर जस्तै अहिले पहिलो रिम्पोछेज्यूले ठुलो योगदान दिएर यहाँनिर गुम्बा बनाएको, हामी 10-12 जना दिनौँ खटेको कारण पनि यही सन्देशहरू चाहिँ जनजनमा सही सन्देश पुगोस्,
हामी एकछिन
हजुर।
गलत सन्देश नपुगोस् भन्ने हाम्रो ठुलो योजना पनि हो यो। नत्र भए म एक्लै यहाँनिर गरममा दुःख भएर बस्नुभन्दा त म एउटा ओडालमा गएर आनन्दले बस्थेँ होइन। हामीले दुःख गरेर यो सन्देश चाहिँ सही सन्देश हाम्रो जनजनमा पुगोस् भन्ने एउटा हाम्रो धारणा चाहना पनि हो है।
भन्ने तपाईँहरूको चाहना र हाम्रो पनि चाहना त्यही हो। ल हस् त।
होइन, तर खास भन्नुपर्दा नि गुरु तपाईँसँग आइयो, अब चाहिँ थुप्रै गुरुहरू हुनुहुन्छ भन्नुभयो होइन, सायद तपाईँहरू जस्तो गुरुहरूसँग लिएको शिक्षा नि सायद कमै मान्छेले चाहिँ पाउँछ होला कि यो भाग्य नि जस्तो लाग्यो क्या। जस्तो मैले तपाईँको कुराहरू सुन्दै गर्दाखेरि त्यो क्या त्यो हुन्छ नि इमेजिङ, त्यो कति वर्ष पुरानो कस्तो थियो होला होइन, त्यो जान्न इच्छुक हुने क्या होइन, त्यस्तो हुँदो रहेछ क्या। मलाई एकदम खुसी लाग्यो हजुरसँग भेटेर। हामी एकछिन यसो भिजिट गर्छौँ नि ल।
हजुर लिनुहोस् न, एकदम अवश्य। यहाँ तल हाम्रो गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई भेटेर सोधेँ।
हजुर,
अहिले एकछिनमा पूजा हुन्छ, अलिअलि खेद्नु खोज्नुहोस् है।
ए हुन्छ गुरु,
उहाँको अब लोपेन कर्मा गेलेक, उहाँलाई उहाँको इच्छा पनि पुरा होस् है।
हजुर हुन्छ हुन्छ गुरु, हस् हजुरसँग भेट भयो, खुसी लाग्यो।
हुन्छ, हस् हस्, Thank you.
हस् गुरु, हस्।